मेरो दुईटा मापदण्ड छ। एउटा मापदण्ड क्वालिफिकेसन, जो स्टाफ यो हामीले जसलाई मतदान गर्दैछौँ उहाँको क्वालिफिकेसन र उहाँले गर्न सक्ने सक्षम कति हुनुहुन्छ भन्ने कुरा त्यसमा भर पर्छ। अहिलेको 21औँ शताब्दीमा विज्ञान र प्रविधिको युगमा हामीले चाहिँ शिक्षित र दीक्षित र आश जगाउन सक्ने युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मत हो। र म विज्ञानको विद्यार्थी हुँ। म त्यही अनुसार एकदम सही अर्थमा यो अलिकति हाम्रो पहिलेको लयले अपेक्षाचित अनुसार काम गर्न सकेन। अब लय परिवर्तन गर्नुपर्छ। लय परिवर्तन गर्ने युवाहरूले के सोध्छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि युवाहरूलाई अगाडि बढाउनुपर्छ, एकचोटि मौका दिउँ। अब त्यसपछि पनि हामीले चाहिँ अपेक्षित ऊ चाहिँ आशा क्रिएट गर्नुपर्ने कुरा गर्न सकेन भने हामीसँग यो लोकतान्त्रिक परिपाटी अनुसार हामी फेरि अर्को चुनावमा त्यतिखेर अर्कोमा फेरि जान सक्नेछौँ। त्यस कारणले यो एउटा राम्रो सुन्दर पक्ष हो यो लोकतन्त्रको, त्यसैको एक्सर्साइज हामीले गर्नुपर्छ। तर हामीले चाहिँ यो बिर्सिनु हुँदैन कि हाम्रा समस्याहरू धेरै छन्, एकैचोटि समाधान गर्न सकिँदैन, व्यावहारिक हुनुपर्छ। र ती कुराहरू चाहिँ युवाहरूले के चाहन्छन् भने अहिले चाहिँ 19 लाखभन्दा बढी चाहिँ युवाहरू चाहिँ अहिले खाडीमा एकदम जोखिमपूर्ण अवस्थामा गरिरहेका छन्। उनीहरूलाई हामीले कसरी लिन्छौँ भन्ने कुराहरू पनि अबको नयाँ अथवा पुरानो जुनसुकै सत्तामा आउँछ ती पार्टीहरूले एकदमै विचार गर्नुपर्ने हुन्छ। र नयाँले पनि एजेन्डा उठाएकै छन् र पुरानालाई पनि शिक्षित गराएकै छन् के धेरै कुराहरू चाहिँ पुरानामा पनि परिवर्तन हुँदै गरेको देखिन्छ, एकैचोटि नहोला, तर त्यो परम्परा ब्रेक गर्नलाई, अलिकति चेन ब्रेक गर्नलाई अलिकति नयाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छु म पनि।